अब चाहिँ स्टार्ट गरौँ खाना। अनि आजको खानामा चाहिँ के छ भनेपछि रोटी, चटनी अनि काँक्रा अनि अचार अनि खिर, छाइ अनि चटपटे बनेर रेडी भयो। अल्का चाहिँ केमा खाँदैछ गाइस? ल भाँडा धुइ कि नै, भाँडा धुइस् कि नै, छिटो धोएर
भाँडा धुइस् कि नै, भाँडा धुइस्।
मम्मीलाई भन्दैछ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइस। आजको भ्लगमा चाहिँ के हुनेछ भनेपछि गाइस, आज चाहिँ खिर बन्दैछ गाइस, आजको स्पेशल खिर। अनि आज चाहिँ हामीले खाना नखाने हैन अल्का, आज खाना के हो? त्यही त, आजको खाना चाहिँ के हो भनेपछि गाइस, खिर, रोटी, अचार। अनि मेरो छोरो पनि यता भ्लग बनाउन लाग्छ छ, बिस्तारै बिस्तारै सिक्न लाग्छ छ गाइस। अब बनाउन पछि गएर मैले भ्लग नबनाए पनि मेरो छोरोले चाहिँ यही च्यानलमा कन्टिन्यू गर्छन् गाइस, सिक्न लाग्छ अनि हो त। सो गाइस, अनि रोटी चाहिँ यस्तो छ घिउ लगाएर, अनि खिर पनि एकदमै राम्रो छ, 3 लिटर दुधको खिर गाइस। अब कस्तो होला गाइस, एकदमै बबाल। अहिले खाएर तपाईँहरूलाई म टेस्ट भन्छु गाइस। बाहिर हेर्न सक्नुहुन्छ गाइस, बाहिर कस्तो घाम लागेको छ, यस्तो गर्मी, यो टिन तातेर होइन, भित्र कस्तो गर्मी छ कि चिसो छ छोरो? लास्टै गर्मी छ गाइस। अनि यहाँनिर फ्यान चलाएको छ, फ्यानको पनि काम छैन गाइस, यहाँबाट पुरै हिट आइरहेको छ गाइस। अनि हेर्न सक्नुहुन्छ गाइस, सुकेको माछा, यो माछा चाहिँ अब कहिले खाने हल्का? अब भोलि पर्सि खानुपर्छ गाइस यो माछा बनाएको। यसको पनि भ्लग बनाउँछु गाइस म तपाईँहरूलाई। अब सक्दो गाइस होइन, म धेरै ग्याप होइन भ्लगको, एक दिन दुई दिनको ग्यापमा डेली भ्लग हाल्न खोज्छु गाइस। यदि मेरो आफ्नै फोन आइसकेपछि गाइस म होइन डेली भ्लग हाल्ने पनि सोचिरहेको छु गाइस बिस्तारै। तपाईँहरूको यस्तै माया साथ र सपोर्ट सधैँ रहिरहोस्। त्यसपछि गाइस मेरो फोन नि आउँदैछ न्यू, त्यो पनि देखाउँछु म तपाईँहरूलाई भ्लगको लागि भनेर। हस् ल, मेरो छोरोको भ्लगमा पनि हेरिदिनु होला गाइस, मेरो छोरोको च्यानल पनि छिट्टै आउँदैछ गाइस, न्यू च्यानल।
हजुरको आइफोन आएछ र त्यो आइफोन दिदी।
अनि सो गाइज, अनि अब अहिले नानु चाहिँ यहाँ छैनन् नि त, अनि नानु चाहिँ अहिले घर गएका छन्, माथि गाउँको घर। आज त खिर स्पेसल बनेको छ नि त, सो नानुलाई लिन जाऊँ। अनि बाइक चाहिँ ग्यारेजमा छ गाइज होइन, अब नानुलाई लिनलाई चाहिँ अब बाइक यताउताबाट कसैसँग माग्नु पर्ने हुन्छ गाइज। बाहिर गर्मी छ नि त, अनि यहाँनिर चिसो हुन्छ नि त, यहाँनिर अलिक पक्की ल्यान्टरको घर हो नि त, अनि यहाँनिर मजाले आएर बस्या हुन्छ कुकुर। सो गाइज, अब ससुराल जाँदैछु नि त, जे भए पनि अब सालीलाई लिन गए पनि अलिकता हिरो बनेर जानु पर्यो नि त होइन। हल्का क्यामेरा पछाडि हल्का छ गाइज, ओहो भन्दैछ। सो गाइज, अनि फुल लाएर जाऊँ, किनभने चाहिँ बाहिर धेरै गर्मी छ नि, हात पुरै कालो भइहाल्छ, उत्तिकै फेस त यति कालो भएको छ। हजुर। सो गाइज, मेरो दाइ हुनुभयो अनि छोरोको मामा होइसिन्छ क्या, अनि उसलाई चाहिँ आफै चाबी मागेर ल्याइहाल्छ छोरोले। अहिले सुनेको थियो नि त भ्लग बनाउँदाखेरि, हामीले माग्नै भनेको छैन, लगाइसक्यो। किनभने चाहिँ हाम्रो दुइटै बाइक गाइज ग्यारेजमा छ, योभन्दा अगाडिको भ्लगमा हेर्नुभएको होला तपाईँहरूले। छोरो चाहिँ आज स्कुल गएको छैनन् भन्ने कुरा त अहिले थाहा पाएँ मैले। आज बिहान चाहिँ हामी सबै ढिलो उठ्यौँ, त्यसैले जान पाएनन् छोरो। यी स्कुलको विद्यार्थीहरू सबै आउँदैछन् गाइज। यस्तो गर्मी छ नि गाइज, अहिले भर्खर नानुलाई लिएर आउँदाखेरि बाहिर बाइकमा त यस्तो गर्मी छ, हिँडेर जानेलाई कति गर्मी हुन्थ्यो होला। यस्तो भोक लागेको छ नि मलाई, कुरै छोडिदियो लास्ट मभन्दा बढी त अल्कालाई भोक लाग्यो होला। फेरि मलाई अहिले सुरुमा कस्तो खाने बेला चाहिँ होइन, खाउँ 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 जस्तो लाग्छ, यति धेरै खाइदिउला जस्तो लाग्छ होइन, तर खान थाले चाहिँ एक दुईवटा भन्दा बढी रोटी खानै सक्दैन म। के भयो यो अल्काको फेसमा के भइरहेछ गाइज? यो गर्मीले हो सबै यार, मेरो पनि यहाँनिर भइरहेछ। अब चाहिँ स्टार्ट गरौँ खाना। अनि आजको खानामा चाहिँ के छ भनेपछि रोटी, चटनी अनि काँक्रा अनि अचार अनि खिर। सो अब स्टार्ट गरौँ गाइस। पाहुनाजीलाई भन्नु पऱ्यो कस्तो छ खाना? उस है मिठो छ, मिठो छ। हामीले चाहिँ खाना खाएर सक्यौँ गाइज। अनि हिजोको भ्लगमा हेर्नुभएको होला तपाईँहरूले गाइज, रातिको 12 बजे सुतेको थियौँ गाइज। अनि आज चाहिँ एकदमै निन्द्रा लागिरहेको छ गाइज। सो गाइज, अनि अल्का चाहिँ यहाँ तल भुइँमा सुतेको छ, अनि म चाहिँ अब एकछिन बेडमा सुत्छु गाइज, एकछिन सुत्छु गाइज। हामी चाहिँ जस्ट उठेर पसल आयौँ, अनि हाम्रो छोरो चाहिँ ट्युसनबाट आयो। कपाल कस्तो भएको छ हेर्नु न, नुहाएर छोरो। फुपूलाई सन्चो छैन आज? हो, अब चाहिँ हिरो बन्दैछन् छोरो। कपाल बान्नु पर्यो त, अघि त कस्तो फोहोरी भइसकेको छ। अनि यो स्पोर्ट ड्रेस चाहिँ छोड्दैनन् होइन फुटबलको, अनि यस्तो फोहोर भएको छ। अनि अल्काको गाइस यहाँनिर पिम्पल आएर एकदम समस्या भइसक्यो गाइस, यो गर्मीले गर्दा हो कि। यसको पनि तनाव मानेपछि अनि हुन्छ त बुढो। हँ? आजको जस्तो गर्मी मलाई कहिले फिल भएन गाइज, यस्तो गर्मी छ नि गाइज, यस्तो गर्मी। म यो गल्लीमा बसेको छु गाइज होइन, घाम त छैन लागेको, तर 2-3 दिन भइसक्यो पानी नपरेको। अनि हेर्न सक्नुहुन्छ गर्मीको घाउहरू पनि आइरहेछ गाइज यहाँनिर, पुरै अल्काको पनि भएको छ गाइज। अब चाहिँ हामी खाजा बनाउँछौँ, अनि खाजामा चाहिँ आज के हुन्छ?
आकाश स्वर्गमुख हुन्छ।
मेरो पनि यही मात्र देख्दैछ गाइज। यो छाइ बनाउँछु चिसो, अनि त्यसपछि यो चटपट बनाउँछु गाइज। चटपट फेरि हाम्रो त्यो बढी भुजा अनि चाउचाउवाला होइन भनौँ, चाउचाउ पनि राख्ने, अनि त्यसमा चाहिँ हाम्रो स्यालेडहरू चाहिँ बढी हुन्छ होइन। ल बस जाउँ पकाउँ।
अनि गाइज यताबाट चाहिँ मम्मीले होइन हाम्रो यो बारीको के लिएर आउनुभयो, के के हो मम्मी? गाबा र भिडा। इम्पोर्टेन्ट कुरा त गाइज फ्यान चलाउनु पर्यो गाइज, लास्टै गर्मी छ पहिला। त्यसपछि भुजा अनि दही छ कि छैन गाइज चेक गर्नु पर्यो फ्रिजमा। यस दही छ गाइज। अरू यसमा हाल्ने चिल्ली, टमाटो, निम्बु, अरू केही युज हुँदैन गाइज। खसीको खुट्टा। सो गाइज छाई अनि चटपटे बनेर रेडी भयो। भित्र गर्मी छ नि त गाइज, हामी भित्र बस्दैन। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ गाइज। अनि अब चाहिँ मजाले यहाँ बसेर हामी खान्छौँ। त मौसम हेर्न सक्नुहुन्छ गाइज, त्यो बबाल देखिरहेछ बादल। मिठो छ? कसले बनाएको छ र यो? सो गाइज अब खाएर हेर्छु म चटपट। हेर्दाखेरि कस्तो दामी छ गाइज, हेर्न सक्नुहुन्छ। मलाई सबैभन्दा मनपर्ने भनेकै यही छाई। यत्रो ग्लास चाहिँ हेर्न सक्नुहुन्छ गाइज, कति ठुलो छ, एक जग जत्रो ग्लास चाहिँ पुरै मेरो लागि हो गाइज। आहा यस्तो चिसो भयो। अल्का चाहिँ केमा खाँदैछ गाइज?
लास्टै स्पाइसी छ।
आहा बारीको खुर्सानी गाइज यस्तो पिरो छ गाइज। रुममा एकदमै गर्मी छ गाइज, आज रुममा सुत्नै सकिँदैन, पानी पर्ला जस्तो भइरहेछ गाइज बाहिर होइन। यो वर्षकै सबैभन्दा बढी गर्मी फिल गरेँ गाइज मैले, त्यसैले आज हामी सबैजना सटरमा सुत्ने प्रयास गर्दैछौँ गाइज।
सबजना अट्छन्, हजुर मात्र अट्दैन हजुर।
ल आज अल्का रुममा सुत्छ गाइज एक्लै, म मात्रै यहाँ सुत्छु होइन, हामीहरू सबै यहाँ सुत्छु, अल्का रुममा।
डन।
डन जा अनि
यो सटर मेरो, कोठा मेरो, दोकान मेरो, सब मेरो, तिमीहरू मेरा बडीगार्ड हो।
ल भाँडा धुइ कि नै, भाँडा धुइस् कि नै, छिटो धोएर
मेरो भाँडा धुस्किरै, भाँडा धुस्की।
मम्मीलाई भन्दैछ यसको। हेर्नु त हजुरलाई के भन्दैछ यो, भाँडा धुइस् किन भन्दैछ हजुरलाई?
मैले के भने आकाशले भन्यो हजुरलाई रेकर्ड गर्ने
म भने होला, ल भन्नु, मैले भने होला। अनि कोठामा सुत्त यहाँ हुँदैन त, यहाँ हुँदै हुँदैन कुनै हालतमा।
त्यो मालिस गर्दा मेरो खुट्टा।
सो गाइज अनि अब चाहिँ म गर्छु टिकटक भिडियो सुट। अनि आज चाहिँ करेन्टको भनौँ न, करेन्टको प्रचार टाइपको टिकटक भिडियो सुट गर्दैछु गाइज। सानो म टिकटकको क्लिप्सहरू राखिदिन्छु, त्यो हेर्नु होला। अनि गाइज हाम्रो टिकटक सुट गर्दाखेरि कस्तो कस्तो गर्छु तपाईँहरूले देखिसक्नु भएको होला। सो यस्तो यस्तो सर्टहरू लिनुपर्छ गाइज एउटा टिकटक भिडियो बनाउन गाइज, किनभने 1-1.5 घन्टा जति लाग्छ गाइज। सो अब टिकटक भिडियो बनाएर सक्यौँ, अब चाहिँ खाना खाएर अनि सुत्छौँ गाइज। आज चाहिँ हाम्रो सुत्ने बेड पनि यहाँनिरै छ अनि खाना पनि यहाँनिर। अनि सो अब हामी खाना खान्छौँ गाइज। खानामा चाहिँ के छ भने चाहिँ गाइज भात छ, अनि साग, खुर्सानीको चटनी, खसीको खुट्टाको झोल, घिउ, खुर्सानी, अनि गाइज बारीको आँप, खसीको मासु गाइज, अनि अलिकता खिर पनि छ यता। अनि यो कुखुराको मासु चाहिँ बाबुको लागि र मम्मीको लागि र छोरोको लागि गाइज। तिलको चटनी पनि छ गाइज, अनि रोटी। सो गाइज आज चाहिँ खानाको भेराइटी धेरै छ गाइज। अनि हाम्रो छोरो चाहिँ यहाँनिर बसेर खान लाग्छ त मजाले। अनि अल्का चाहिँ यहाँनिर खाँदैछ गाइज, अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, अनि बाबु चाहिँ यहाँनिर खाँदैछन्। बाबु चाहिँ लेफ्ट ह्यान्डले खान्छन् गाइज आजकल, किनभने चाहिँ राइट ह्यान्डमा अलिकता इस्यु छ। सो गाइज अनि हामी चाहिँ खाना खाएर अहिले बेडमा चाहिँ अब पल्टिन थाल्यौँ। अनि गाइज हामी भ्लगको इन्डतिर पुगिसकेछौँ। भोलि बिहान चाहिँ हाम्रो भनौँ न नयाँ फोन आउँदैछ गाइज, आइफोन 13। अब त्यो फोन चाहिँ को चलाउने हो भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई।
सो अनि गाइज आज चाहिँ मलाई एकदमै सताएको गर्मीले, मेरो फेसभरि हेर्नु न पुरै पाउडर लगाएको छु, यहाँ दाना यहाँ दाना, त्यो घामले फेस बिग्रिसक्यो।
मलाई पनि गाइज यो वर्षको सबैभन्दा बढी गर्मी आजै फिल भएको होला है।
त्यही भएर रात दिनभरि दोकान गरेर म मजाले सुत्थेँ।
आज पसल गएन गाइज अल्का पनि। अनि गाइज भोलिको फोन छ नि जो आउनु लागेको 13, त्यो चाहिँ अब अल्काले चलाउँछ कि कसले चलाउँछ, तर हाम्रै
हल्का चलाउने हो, हल्का 13 सर्टिन के चलाउँदैन, हल्का सिधै 17 चलाउने गाइस।
त्यसो भए अल्काले 17 चलाउँछ भनिसक्यो भने चाहिँ अल्का त भोलिको फोन नचलाउने त फिक्स छँदै छैन भन्ने अहिले थाहा भइसक्यो गाइज होइन।
हात सप्लाई छैन
अब त्यो फोन को चलाउँछ भने हाम्रै फ्यामिली मेम्बर मध्ये एकजनाले चलाउने हो गाइज। अनि त्यो फोन चाहिँ को चलाउँछ भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई गाइज। अनि गाइज अब चाहिँ निन्द्रा लाग्न थालिसक्यो गाइज।
आजकल, जो आए पनि मलाई खोज्छ नि
आजकल मलाई खोज्दैन पसलमा, म बसेको भएपछि ओ भाइ साउजी कता छन् भन्छन् कि मलाई आएर सिधै होइन, साउजीलाई खोज्छन् कि को साउजी मै हो भने चाहिँ अँ त्यही त साउजी साउनी मै हो भने चाहिँ साउनी के साउनी अर्को टिकटक बनाउनुहुन्छ नि त्यो, त्यसलाई बोलाइदिनु भन्छन् कि त्यस्तो।
साउनी। त्यो टिकटकको साउनी उहाँलाई भन्छन्, त्यसलाई भन्दिनँ।
उहाँलाई आदर गरेर मिसेस कहाँ हुनुहुन्छ भन्छन् कि यस्तोहरू, यहाँको प्रोपराइटर कहाँ हुनुहुन्छ भन्नुहुन्छ कि होइन।
मिसेस।
सो गाइज अब यति भन्दै आजलाई बिदा लिन चाहन्छु। त्यसो भएपछि होइन भ्लग इन्ड गरौँ त।
ओके हस्। सो गाइस जाँदा जाँदा लास्टमा चाहिँ के भन्न चाहन्छु भने मेरो कपाल एकदमै झरिरहेछ।
अनि
हजुरसँग कपाल नझर्ने के औषध छ भने यसो कमेन्टमा लेखेर भन्नु होला है।
कमेन्टले लेख्नु होला गाइज।
यति भन्दै हामी चाहिँ आजको भ्लग इन गर्छौँ। जसले पनि यो भिडियो हेर्नु भएको छ लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यदि जसले यो हाम्रो भ्लग फर्स्ट टाइम हेर्नुहुँदैछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई बाई।